दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। नेकपा एमाले समानुपातिक तर्फ चयन हुने 16 जना सांसदको नाम टुङ्गो लगाएको छ। शनिबार पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डुमा बसेको सचिवालय बैठकले 16 जनाको नाम निर्वाचन आयोगमा सिफारिस गर्ने निर्णय गरेको उपमहासचिव लेखराज भट्टले जानकारी दिए। आदिवासी जनजाति क्लस्टरका 4 जना मध्ये महिलातर्फ भूमिका सुब्बा र गंगादेवी श्रेष्ठको नाम पठाइएको छ भने पुरुषतर्फ रामबहादुर थापा मगर र कुलभक्त शाक्य रहेका छन्। त्यस्तै 5 जना खस आर्य क्लस्टरमा 3 महिला र 2 पुरुष छन्। महिलातर्फ पद्म अर्याल, टुका भद्र हमाल र यशोदा कुमारी बराल रहेका छन् भने पुरुषतर्फ गुरुप्रसाद बराल र पुष्पराज कडेल छन्। थारू क्लस्टरबाट कृपा राम राणा छन्। दलित क्लस्टरमा विष्णुमाया विक र निता घतातीको नाम सिफारिस गरिएको छ। मधेसी क्लस्टरबाट रिङ्गल यादव, यशोदा कुमारी र चण्डेश्वर मण्डल छन् भने मुस्लिमतर्फ साजिदा सिद्दिकीको नाम सिफारिस गरिएको छ। एमालेको सचिवालय बैठकले पार्टीले गरेका काम र भोगेका घटनाक्रम जनतासम्म स्पष्ट रूपमा पुर्याउन नसक्दा निर्वाचनमा हार बेहोर्नु परेको निष्कर्ष निकालेको छ। नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। समानुपातिक बन्द सूचीमा रहेका उम्मेद्वारहरूमध्ये दलले प्राप्त गरेको सिट संख्याको आधारमा प्रतिनिधि सभा सदस्य छनौटका लागि बैठक बोलाइएको जनाइएको छ। बैठक आइतबार दिउँसो 1 बजे केन्द्रीय कार्यालय सानेपामा बस्नेछ। काङ्ग्रेसले चैत पहिलो सातासम्म केन्द्रीय कार्य समिति बैठक पनि बोलाउने तयारी गरेको बताइएको छ। मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवले बालेन्द्र शाहलाई भाषणमा भनेका कुरा पूरा गर्न आग्रह गरेका छन्। शनिबार जनकपुर धाम स्थित प्रदेश प्रहरी कार्यालयमा आयोजित भवन शिलान्यास कार्यक्रममा धारणा राख्दै मुख्यमन्त्री यादवले प्रदेश सरकारले पाउन बाँकी रहेको अधिकार अब बन्ने शाह नेतृत्वको सरकारले पूरा गर्नेमा आशावादी रहेको बताए। उनले प्रदेश सरकारको मतहतमा हालसम्म आफ्नो प्रहरी नभएको गुनासो सुनाए। उनले जनकपुर धाममा बालेन्द्रले काठमाडौँ घुम्न मात्र आउनु, अधिकार माग्न नआउनु भनेको स्मरण गराउँदै प्रदेशलाई आवश्यक रहेको अधिकार अब दिनुपर्नेमा जोड दिए। जनकपुर धाम स्थित प्रदेश प्रहरी कार्यालय परिसरमा मध्य प्रदेश सरकारको बजेटबाट प्रहरीका लागि ब्यारेक र मेस निर्माण हुन लागेको हो। गैर आवासीय नेपाली संघको 12औं विश्व सम्मेलन एवं एकता महाधिवेशन काठमाडौँमा जारी छ। शनिबारबाट सुरु भएको सम्मेलनको परराष्ट्र मन्त्री बालानन्द शर्माले उद्घाटन गरेका थिए। उद्घाटनका क्रममा मन्त्री शर्माले नेपालको संविधान, योजना तथा अन्य विषयगत कानूनहरूमा गैर आवासीय नेपालीलाई राष्ट्रको समग्र विकासको समझदारका रूपमा स्वीकार गरिएको स्मरण गरे। सोमबारसम्म चल्ने सम्मेलनमा गैर आवासीय नागरिकता, संविधान प्रदत्त आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार, लगानीको विषय लगायतका विभिन्न सत्रमा छलफल हुने संघले जनाएको छ। विश्व सम्मेलन एवं एकता महाधिवेशनले संघको नयाँ नेतृत्व समेत चयन गर्ने बताइएको छ। इनिसा विक हत्या प्रकरणमा दोषीलाई कडा कारबाहीको माग गर्दै युवाहरूले शनिबार पनि काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। इनिसा विक हत्या प्रकरणको निष्पक्ष छानबिन गर्दै दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गर्दै युवाहरूको एक समूहले माइती घरदेखि बानेश्वरसम्म विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले बलात्कारीलाई फाँसी दिने कानून बनाउन माग गरेका छन्। त्यस्तै महिला तथा दलितमाथिको हिंसा अन्त्य गर, पीडितलाई न्याय दे लगायतका नाराबाजी गरेका थिए। सुर्खेतको वीरेन्द्रनगर स्थित सामुदायिक वनमा विक मृत अवस्थामा भेटिएकी थिइन्। पोस्टमार्टम रिपोर्टमा बलात्कारपछि अत्याधिक रक्तस्रावको कारण उनको मृत्यु भएको देखिएपछि प्रहरीले अनुसन्धान जारी राखेको छ। इनिसाको बलात्कारपछि हत्या भएको घटनाले देशभर विरोध प्रदर्शन चर्किएको छ। जेन्जी घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिकका लागि सरकारलाई दबाब दिने जेन्जीहरू सडकमा उत्रिने भएका छन्। जेन्जी मुभमेन्ट्स एलायन्सको आयोजनामा आइतबार दिउँसो 1 बजे जेन्जीहरूले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गर्न लागेका हुन्। सरकारले गत 23 र 24 भदौमा भएको जेन्जी घटना सम्बन्धी जाँचबुझका लागि पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा आयोग बनाएको थियो। आयोगले अनुसन्धानको काम सकेर सरकारलाई प्रतिवेदन बुझाए पनि सार्वजनिक गरिएको छैन। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्धमा हारेपछि इरानले अहिले सम्झौता गर्न इच्छुक भएको दावी गरेका छन्, तर अब आफू सम्झौताका लागि तयार नभएको पनि उनले बताएका छन्। यसैबीच अमेरिकी विदेश मन्त्रालयले इरानका नयाँ सर्वोच्च नेता मोस्ताबा खामेनी र अन्य उच्चपदस्थ इरानी अधिकारी बारे पहिचान वा जानकारी दिनेलाई $1 करोड पुरस्कार दिने घोषणा गरेको छ। गत फेब्रुअरी 28मा इरानी सैन्य प्रतिष्ठान लक्षित अमेरिकी इजरायली आक्रमण र त्यसको जवाफमा मध्यपूर्वभरि भएका मिसाइल तथा ड्रोन प्रत्याक्रमणपछि क्षेत्रीय शत्रुता बढेसँगै अमेरिकाले यस्तो निर्णय गरेको हो। फेब्रुअरी 28मा संयुक्त हवाई हमला गरी इरानका सर्वोच्च नेता आयतोल्ला अली खामेनीको हत्या गरे यता द्वन्द्व जारी छ।
अखिल नेपाल फुटबल संघ एन्फाले शहीद स्मारक ए डिभिजन लिगका लागि टिम दर्ता गर्न क्लबहरूलाई पत्रचार गरेको छ। एन्फाले 13 क्लबलाई ए डिभिजन लिगका लागि क्लब दर्ता गर्न पत्रचार गरेको हो। एपीएफ फुटबल क्लब र 3 स्टार क्लबलाई भने सहभागिताका लागि पत्रचार गरिएको छैन। आउँदो चैत 30 गतेबाट एन्फाले शहीद स्मारक ए डिभिजन लिग गर्ने निर्णय गरेको थियो। र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा सातदोबाटो युथ क्लब नवजनजागृति क्लबसँग बराबरीमा रोकिएको छ। शनिबार सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा सातदोबाटो र नवजनजागृतिले 1-1 गोलको बराबरी खेलेका हुन्। बराबरीसँगै नवजनजागृति क्लबले 10 खेलपछि पहिलो अङ्क जोड्न सफल भएको छ। त्यस्तै समान खेल खेलेको सातदोबाटोको 8 अङ्क रहेको छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.